उपस्थित सबैले ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला। विभिन्न क्षेत्रबाट आफ्नो योगदानहरू दिँदै आउने क्रममा आफ्नो जीवनको आहुति गर्नुभएको छ। उहाँहरू सम्पूर्ण
कान्छी, पुरै भिडियो खिच्दा है, भिडियो पुरै खिच।
अतिथि शिलासन गराउने प्रक्रियामा यस अस्थायी प्रहरी पोस्ट महतका इन्चार्ज श्री हरिभक्त भण्डारीज्यूलाई आफ्नो अतिथि शिलासन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो महत गाविसको सन्दर्भमा महत्त्वपूर्ण योगदान र भूमिका निर्वाह गर्दै आएको बहुचर्चित संस्था कोइचा पर्वतीय साना किसान कृषि सहकारीका कार्यक्रमलाई अगाडि बढाउने चरणमा हामी अहिलेसम्म योगदान दिँदै आउनुभएका ज्ञात अज्ञात महान शहीदहरू, जसको रगतले सिङ्गो धरती सिन्चिएको छ र हामी यहाँसम्म आउन एउटा खालको दिशानिर्देश गर्नुभएको छ। उहाँहरू सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूको सम्मान स्वरूप एक मिनट मौन धारण गरिदिन म सम्पूर्ण उपस्थित अतिथि लगायत सबैमा आफ्नो ठाउँबाट उठिदिन हुन हार्दिक अनुरोध गर्दछु। समय सुरु। धन्यवाद। अब लगत्तै हामी विधिवत उद्घाटनको चरणमा प्रवेश गरेका छौँ। आजको मुख्य हाम्रो कार्यक्रमको केन्द्रबिन्दुतिर हामी प्रवेश गर्दैछौँ।
र अहिले रिबन काटेर ब्यानरको उद्घाटन गरिदिनु हुन गाउँपालिका अध्यक्ष श्री रामसुर बुढा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सबैले तालीले स्वागत गरिदिनु होला।
त्यहाँबाट गयो।
हाम्रो उद्घाटन कार्यक्रम ब्यानर उद्घाटन कार्यक्रम सकिएको छ। शाखा रहित ब्याङ्किङ सेवा जो यहाँ महतबाट सञ्चालन हुन गइरहेको छ। उद्घाटन पछि आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनको लागि म गाउँपालिका अध्यक्ष श्री रामसुर बुढाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। शाखा रहित ब्याङ्किङ सेवा सिटिजन ब्याङ्कको चाहिँ यो उद्घाटन समारोहमा उपस्थित सिटिजन ब्याङ्कका शाखाका म्यानेजर सर, उहाँसँग सहभागी हुनुभएको उहाँको ब्याङ्कका चाहिँ गोपाल सर, वार्ड नम्बर 6 का वडा अध्यक्षज्यू र विभिन्न राजनीतिक दलका नेता साथीहरू र सहभागी सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज भूमे गाउँपालिका वार्ड नम्बर 6 को क्षेत्रमा चाहिँ सेवा प्रवाह गर्ने उद्देश्यसहित शाखा रहित ब्याङ्किङ सेवा कार्यक्रमको उद्घाटन भएको चाहिँ छ।
दिदी जान्छु है माथि। तल सटर खोलेर हुन्थ्यो।
यस सुकट घडीमा हामी उपस्थित भएका चाहिँ छौँ र यसका निम्ति खास गरेर म सर्वप्रथम भूमे गाउँपालिका र मेरो व्यक्तिगत तर्फबाट ब्याङ्कले जुन खालको आफ्नो चाहिँ सेवा क्षेत्रलाई विस्तार गर्ने र नागरिकलाई सेवाको नजिकको पहुँच पुर्याउने जुन प्रयत्न गर्नुभएको चाहिँ छ, यसका निम्ति सिटिजन ब्याङ्क जसले आफ्नो सेवा चाहिँ विस्तार गर्ने जुन सोच राख्नुभयो त्यसका निम्ति म हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु।
चाबी त भित्र छ।
युवा भाइहरूले जुन खालको प्रयत्न गर्नुभयो आफ्नो नागरिकलाई ब्याङ्किङ कारोबारको एकदम नजिकमा पहुँच पुर्याउने उद्देश्यका साथ तपाईँहरू लाग्नुभएको चाहिँ छ, लागिरहनु भएको चाहिँ छ। यस्तो प्रयत्नबाट यहाँहरूले आज यो शाखा ब्याङ्किङ सेवाको एउटा शाखा विस्तार भएको चाहिँ छ। तपाईँ युवा साथीहरूलाई पनि म हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। आज हामीले खास गरेर यो चाहिँ यो वित्तीय सम्बन्धी कुरामा हामी धेरै पछि चाहिँ छौँ। नागरिकहरूमा चेतना चाहिँ छैन। पैसा चाहिँ पाएपछि हामी सिरानीमा राख्ने गरिरहेका चाहिँ छौँ, फजुलमा खर्च पनि गर्ने गरिरहेका चाहिँ छौँ। कतिपय कुराको त्यो कुरालाई हामीले चेतनाको अभाव, ब्याङ्कमा चाहिँ हामीले हाम्रो पहुँच नपुग्दाखेरिको अवस्थामा, सेवा टाढा हुँदाखेरिको अवस्थामा यी कुराहरू हामीले व्यवस्थित ढङ्गले खास गरेर यो चाहिँ वित्तीय सम्बन्धी कतिपय अवस्थामा चेतनाको अभाव, कतिपय अवस्थामा पहुँच नपुग्दाखेरिको अवस्थाले गर्दाखेरि हामीले हाम्रा पैसालाई व्यवस्थित ढङ्गले परिचालन गर्न सकिरहेका छैनौँ। अब यो अव्यवस्थित अवस्थालाई व्यवस्थित ढङ्गले नागरिकको वित्तीय पहुँच पुर्याउने उद्देश्यका साथ यो शाखाले पक्कै पनि हामी माझ हाम्रो अगाडि रहेको यी यावत चुनौतीहरू चाहिँ छन्, त्यो चुनौतीलाई अझै व्यवस्थित गर्ने चाहिँ छ। खास गरेर चाहिँ अब बचत गर्ने बानीदेखि लिएर यसलाई व्यवस्थित ढङ्गले परिचालन गर्ने कुरामा चाहिँ यो चाहिँ शाखाले चाहिँ सेवा प्रवाह गर्ने चाहिँ छ। वित्तीय चेतना जगाउने चाहिँ छ। हामीले कसरी पैसा उपार्जन गर्ने, बचत गर्ने बानी कसरी गर्ने भन्ने कुरामा पनि अब नागरिकलाई सेवासहित एउटा सचेतना जगाउने काममा पनि तपाईँहरूले भूमिका निर्वाह गर्नुहुने चाहिँ छ भन्ने कुराको आशा विश्वास राख्न चाहन्छु। अहिले चाहिँ हाम्रो पछिल्लो समयमा हामी जनप्रतिनिधिमाथि एउटा चार्ज लाग्ने गरिरहेको चाहिँ छ। त्यो भनेको सामाजिक सुरक्षा भत्ता। सामाजिक सुरक्षा भत्ता यो सङ्घीय सरकारको काम हो। हामीले यहाँ बाहुरीको रूपमा चाहिँ स्थानीय तहले काम गरिरहेका चाहिँ छौँ। यो नेपाल सरकारको यो चाहिँ पञ्जीकरण विभाग छुट्टै हो, त्यो विभागले गर्नुपर्ने हो। त्यो पञ्जीकरण विभागको आफ्नो कर्मचारी नभएको कारण गर्दाखेरि त्यसको काम पनि स्थानीय तहलाई थुपारेको चाहिँ छ र हामी चाहिँ गर्नुपर्ने बाध्यता चाहिँ छ। विगत दिनहरूमा चाहिँ त्यो चाहिँ हाटे पैसा दिइन्थ्यो। आज चाहिँ विभिन्न कारण गर्दाखेरि जसको चाहिँ पैसा सदुपयोग भएन, सही ठाउँमा पुगेन, अनियमितता भयो, जसले जुन लक्ष्यका साथ नेपाल सरकारले सामाजिक सुरक्षा भत्ता वितरण गरेको चाहिँ छ, त्यो उद्देश्य बमोजिम प्रयोग भएन, अनियमितता भयो भन्ने उद्देश्यका साथ ब्याङ्किङबाट नै गर्नुपर्छ भन्ने चाहिँ अवस्था आयो। र अहिले हाम्रो धेरै जसो स्थानीय तहहरूलाई अनिवार्य रूपमा त्यहाँ जाने भनेर भनेको चाहिँ छ। र यस वर्षदेखि हाम्रो चाहिँ नेपालको 753वटा स्थानीय तहहरूलाई यो चाहिँ स्थानीय पालिकाहरूले अनिवार्य रूपमा ब्याङ्कमा जानु भनेर भनेको चाहिँ छ। त्यस अन्तर्गत पनि हाम्रो यो भूमे गाउँपालिका पनि परेको चाहिँ छ। जहाँ जहाँ ब्याङ्कको पहुँच छैन, ब्याङ्कहरू खुलिएको छैन, तिनीहरूलाई चाहिँ छुट चाहिँ छ। तर ब्याङ्क जहाँ जहाँ चाहिँ छन् ती ठाउँमा चाहिँ ब्याङ्कभन्दा खाताभन्दा अरू ठाउँबाट हाती पैसा नदिनु भनेर भनेको अवस्था चाहिँ छ। यो चाहिँ पञ्जीकरण विभागले नै यो चाहिँ तागेडा लगाएको स्थिति चाहिँ छ। अहिले आएर हामीलाई के त नै पहिला पहिला हाम्रो घरमै पैसा आउँथ्यो, अहिलेका जनप्रतिनिधि आएर ब्याङ्क डुबिनु पर्ने भएको चाहिँ छ, दुःख दिने काम गरेको चाहिँ छ भन्ने चार्ज हामीले भोग्नुपर्ने अवस्था चाहिँ छ। त्यस कारण गर्दाखेरि यसलाई पनि अब अलिकति सहज यो शाखा ब्याङ्किङ सेवाको एउटा शाखाले यसलाई पनि सहज पक्कै पनि प्रदान गर्ने चाहिँ छ। यहाँ आसपासका खास गरेर चाहिँ 7 नम्बर वडा, 6 नम्बर वडा, 8 का पनि केही चाहिँ क्षेत्रहरू यो चाहिँ यसले चाहिँ सेवा दिने चाहिँ छ भन्ने कुराको पनि म एकदम विश्वस्त चाहिँ छु। यो सेवा तपाईँहरूले यो सेवा यो शाखाबाट सेवा प्रवाह गर्नुहुने चाहिँ छ। हामीले सबै कुराहरू चाहिँ के त लाभ मात्र होइन, सेवा पनि दिनुपर्ने हुन्छ। यो सेवा प्रवाह यहाँबाट हुने चाहिँ छ भन्ने कुराको विश्वास व्यक्त गर्न चाहन्छु। यस्तै गरेर दोमैमा पनि यो खोल्नुपर्ने अवस्था चाहिँ छ। बाध्यता के छ भन्दाखेरि हामीले 4 र 5 नम्बर वडालाई नेपाल ब्याङ्क रुकुमकोटबाट चाहिँ सामाजिक सुरक्षा भत्ताको खाता खोलिएको चाहिँ छ। एउटा गाउँपालिका।